ल सम्पूर्णमा नमस्कार। अब पश्चिमेली पाहुनालाई चाहिँ बिदा गर्ने समय आएसँगै अब भोलि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। अनि विशेष गरी धरानबाट चाहिँ यहाँ मनकारी दिदीहरूले चाहिँ उहाँहरूका लागि चाहिँ चाउचाउ खाजा स्वरूप पानी पनि ल्याएर चाहिँ यहाँ उहाँहरूलाई हेर्न आउनु भएको छ भने दिदीहरूसँग थोरै कुराकानी गर्नेछौँ। दिदी नमस्कार।
नमस्कार।
ठ्याक्कै यहाँ दिदीहरूले सहयोग गर्दै गर्दा चाहिँ उहाँ पनि यसरी म पनि उहाँहरूलाई सहयोग गर्छु है भनेर चाहिँ यहाँ हामीसँग जोडिनु भएको छ है। त्यस गरी यसरी उहाँहरूलाई सहयोग पनि गर्दै हुनुहुन्छ। हामी पूर्वेलीहरूले चाहिँ एउटा माया पनि उहाँहरूलाई देखाइरहेका छौँ, देखाइराख्नु भएको छ तपाईँहरूले।
हामीले यो मायाको चिन्ह जस्तो छ।
अब मात्रै 16 घन्टा, 16 घन्टामा पनि उहाँहरू सुत्नु पर्यो, खानु पर्यो, धेरै माइनस छ है टाइम। ल सम्पूर्णमा नमस्कार। अब पश्चिमेली पाहुनालाई चाहिँ बिदा गर्ने समय आएसँगै अब भोलि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। अनि विशेष गरी धरानबाट चाहिँ यहाँ मनकारी दिदीहरूले चाहिँ उहाँहरूका लागि चाहिँ चाउचाउ खाजा स्वरूप पानी पनि ल्याएर चाहिँ यहाँ उहाँहरूलाई हेर्न आउनु भएको छ भने दिदीहरूसँग थोरै कुराकानी गर्नेछौँ। दिदी नमस्कार, हजुरको शुभ नाम,
नमस्कार। मेरो कल्पना आले मगर, धरान 14 विजयपुर बुढा सुब्बा।
कहाँबाट हुनुहुन्छ? ए हजुर, हजुरको शुभ नाम?
विमला राई।
विमला राई हुनुहुन्छ, धरानबाटै हुनुहुन्छ है। हजुरको?
बिन्दु आले।
बिन्दु आले। यसरी धरानबाट पनि अब मेला सकियो कि सकिएन भन्दै हतार हतार हामीलाई फोन गर्दै दिदीहरू हतार हतार कुद्दै आउनुभएको छ, बा उहाँहरूलाई भेटिँदैन कि भनेर चाहिँ छिटो छिटो गरेर आउनुभएको छ। उहाँहरूलाई चाहिँ यसरी सहयोग गर्दै गर्दा चाहिँ यो पूर्वेली माया झल्काउनु भएको छ दिदीहरूले चाहिँ। विशेष गरी उहाँहरू यहाँ हुनुहुन्छ भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले?
मैले चाहिँ टिकटकमा देखेको, भर्खरै भर्खरै
भर्खरै देख्नु भयो? ए झन्डै झन्डै जान जान आँटेपछि देख्नु भएछ।
लास्ट अरे भोलि भनेर सुनेँ फेरि।
भोलि चाहिँ उहाँहरू
म उर्लाबारी आएको थिएँ, उर्लाबारी आउँदाखेरि चाहिँ ठ्याक्कै भोलि लास्ट अरे पनि भनेर सुनेँ, अनि त्यही भएर आएको क्या आज।
अनि यो सहयोग गर्दै गर्दा चाहिँ कस्तो लागिरहेछ तपाईँको मनभित्र चाहिँ उहाँहरूलाई यसरी सहयोग गर्दै?
मलाई त खुसी लागेको छ, मलाई त मन छ क्या, मेरो भित्र मनबाटै सहयोग गर्नु मन छ।
एकदम कतिखेर पुगौँ पुगौँ भएको थियो तपाईँलाई?
हो हेर्नलाई, उहाँहरूलाई हेर्नलाई
ए हेर्नलाई, उहाँहरूलाई हेरेर चाहिँ कस्तो लागिरहेछ मनमा?
मलाई त खुसी लागिरहेछ, देख्न पाएँ नजिकबाट होइन।
त्यो टिकटकमा तपाईँले देखे जस्तो कि अलिकति के परिवर्तन पाउनुभयो यहाँ आउँदै गर्दा चाहिँ?
त्यस्तो त खासै छैन, ठिकै छ, यस्तै देखेको थिएँ।
यस्तै देख्नु भएको थियो, यस्तै हुनुहुन्छ।
यस्तै लुगा लगाएको देखेको थिएँ यस्तै।
अनि धेरैले यहाँ फोटो भिडियो खिच्नु पाइएन भन्दै हुन्थ्यो, तपाईँहरूले खिच्नु भएको छ कि नै?
छैन, अब खिच्ने हो भर्खर।
अब खिच्नुहुन्छ। ल यसरी चाहिँ उहाँहरूलाई खाजा पनि वितरण गरिसक्नु भएको छ। अब तपाईँहरू कहिले जाँदै हुनुहुन्छ भनिदिनुहोस् त। उनीहरू लजाउनु अलिकति नलजाउनु न यता। कहिले जाने अरे?
हामी भोलि जाँदैछौँ।
भोलि जाँदै हुनुहुन्छ है। यता यता त्यो पनि हेरिदिनु ल, मेरो पनि भोलि जाँदै हुनुहुन्छ। अनि यसरी दिदीहरूले चाहिँ धरानबाट चाहिँ यसरी माया गरेर तपाईँहरूलाई कोसेली स्वरूप ल्याइदिँदा चाहिँ कस्तो लागिरहेछ नि तपाईँहरूलाई?
हामीलाई पनि राम्रो भयो, राम्रो लागेको छ, खुसी लागेको छ।
खुसी लागिरहेछ। अनि पूर्वमा चाहिँ पूर्वेली माया कतिको पाउनु भएको छ त?
पूर्वेली माया राम्रो लागेको छ,
राम्रो लागेको छ, सबैले माया गरिदिनु भएको छ है।
सबैले माया गरिदिनु भयो,
ल ठिकै छ। पूर्वको बसाइ चाहिँ समग्रमा राम्रै भएको छ।
राम्रै भएछ।
लु के छ खबर खाबर? ठिकै छ। ल यसरी उहाँहरूलाई चाहिँ दिदीहरूले आफ्नो मनदेखि चाहिँ सहयोग गर्नुभएको छ।
म पनि उहाँहरूलाई सहयोग गर्न चाहन्छु।
हजुर सहयोग गर्न चाहनुहुन्छ? ल ठ्याक्कै ठ्याक्कै यता हामीसँग ठ्याक्कै यहाँ दिदीहरूले सहयोग गर्दै गर्दा चाहिँ उहाँ पनि यसरी म पनि उहाँहरूलाई सहयोग गर्छु है भनेर चाहिँ यहाँ हामीसँग जोडिनु भएको छ है। ल विशेष गरी यसरी अब भोलिसम्म उहाँहरू बस्नुहुन्छ। तपाईँहरूलाई अहिले यहाँ आएर चाहिँ सहयोग गरौँ गरौँ भएको छ, तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ आज चाहिँ बेलुकैसम्म पनि अब लगभग 5-6 बजेतिर चाहिँ यहाँ समाप्त हुनेछ यो मेला भने 5-6 बजेदेखि चाहिँ उहाँहरू खाना खाने, त्यहाँबाट रेस्ट गर्ने गर्नुहुनेछ। अब चाहिँ हतार गरेर छिटो म सहयोग गर्छु है भनेर तपाईँहरूले अनलाइन मार्फत पनि हामीलाई कन्ट्याक्ट गरेर सम्पर्क सहयोग गर्न सक्नुहुनेछ भने यसरी उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ है।
म चाहिँ 1010 रुपियाँ सहयोग गर्छु उहाँहरू सबै टिमलाई।
हजुरको शुभ नाम?
मेरो शुभ नाम तीर्थराज सुन्दास, दमक वार्ड नम्बर 1 र मेरो पेसा चाहिँ भनेको राइट वेयर सर्टिङ सुटिङ, ठ्याक्कै दमक फर्निचर लाइन अगाडि छ व्यवसाय।
हजुर। ए भनेपछि व्यवसायी पनि हुनुहुन्छ।
हजुर,
अनि ठ्याक्कै चाहिँ को को आउनु भएको छ?
हामी दुईजना,
ए जोडी जोडी आउनु भएको छ, हस्बेन्ड वाइफ हुनुहुन्छ है। हजुरको शुभ नाम?
पवित्र सुन्दा।
पवित्रा सुन्दास भन्नु है। कतिखेर आउनुभयो नि यहाँ?
हामी अहिले ठ्याक्कै यहाँ तपाईँहरूको यो कार्यक्रम चलिरहेको छ।
ठ्याक्कै कार्यक्रममै आउनुभयो। ओहो ल यसरी विशेष गरी उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ दिदीहरूले सहयोग गरिराख्नु भएको थियो, उहाँले पनि मेरो चाहिँ इच्छा, मेरो चाहिँ मैले सकेको सहयोग गर्छु है भनेर यहाँ उहाँले सहयोग पनि गर्दै हुनुहुन्छ। हुन्छ, यहाँ को आउनुहुन्छ? तपाईँ आउनुहुन्छ? ल अलिकति यता आइदिनुहोस्। विशेष गरी यता हाम्रो सोसेक नेपालबाट सर हुनुहुन्छ। सर अलिकति आइदिनुहोस् न थोरै यता।
ल मैले उहाँहरूलाई 1010 रुपियाँ दिएर उहाँहरूलाई सहयोग सकेको सहयोग मात्र गरेको, सानो सहयोग।
ओके ल ठिकै छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यता सर पनि हुनुहुन्छ, सर पनि यता आइदिनुहोस् अलिकति, एउटा फोटो पनि खिचिदिनुहोस् ल। यहाँ पक्र्नुहोस् त एउटा।
फोटो ट्याक्क।
Ready, 3 1 go, 3 1 go. Okay ल,
ल यसरी चाहिँ उहाँहरूले एकदम आफ्नो मनबाट चाहिँ दिदीहरूले यसरी सहयोग ल्याउँदै गर्दा सरहरूले यसरी सहयोग दिँदै हुनुहुन्छ। अब भोलि चाहिँ तपाईँहरू यहाँबाट जाँदै पनि हुनुहुन्छ होइन? भोलि जानुहुन्छ नि?
हजुर हजुर, हामी भोलि जान्छौँ।
ल विशेष गरी भोलि उहाँहरू यहाँबाट निस्कँदै हुनुहुन्छ। अनि आज यस्तो सहयोग आउँदा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
खुसी छ। अब जाने बेलामा भयो, अब जाने बेलामा उहाँहरूलाई जे होस् खाजा स्वरूप उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँहरू त उहाँहरूसँगै हुनुहुन्छ। पूर्वेली माया चाहिँ कतिको पाइराख्नु भएको छ उहाँहरूले?
एकदम एकदम राम्रो पाइरहनु भएको छ नि उहाँहरूले त, एकदम उहाँले भन्नुहुन्छ अझै पनि यहाँ आउनु पाएँ भन्ने सोचिरहनु भएको छ नि।
ए भनेपछि अब गएर पनि फेरि आउनु पाए चाहिँ हुन्थ्यो पूर्व भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, हजुरको मायाले नै हो त्यो भनेको।
विशेष गरी पूर्वेलीहरू चाहिँ एकदमै मनकारी हुन्छ नै भनेर भनिँदैन मात्रै, यहाँ हामीले व्यवहारमा पनि देखेका छौँ पूर्वेलीहरू कतिको मनकारी हुनुहुन्छ। अब तपाईँहरूलाई नि अर्कोचोटि यहाँ कार्यक्रम गर्दै गर्दा बोलाउनु भयो भने आउन चाहिँ आउँछौँ जस्तो लाग्छ कि आउँदैनौँ जस्तो लाग्छ?
आउँछ आउँछ,
आउनुहुन्छ?
धेरै आउने ल अर्कोचोटि त झन्।
आउनुहुन्छ
अर्कोचोटि चाहिँ कतिजना आउनुहुन्छ? सबैजना आउनु,
सबैजना, यो महिना बढी आउँछ।
योभन्दा बढी आउनु। अनि यसरी चाहिँ तपाईँहरूले काठको सामान ल्याउनु भएको छ नि, योभन्दा राम्रो राम्रो बनाएर ल्याउनु अझै।
राम्रो राम्रो। यो त सानो गाडी ल्यायो, अझै अर्को चोटि आइसक्यो भने ठुलो टरकै ल्याएर आउन।
ए लु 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 टडकै ल्याएर आउने।
हजुर,
टडकमा चाहिँ कति सामान आँट्छ?
2000 3000 चाहिँ अटाउँछ।
2000 3000बाट आँट्छ। अनि ट्रकै वहीँबाट ल्याइदिने यहाँ पूर्वेलीहरूलाई।
यो वहीँबाट ल्याउने, रिजर्भ गरेर यहाँको मान्छेले यसरी भनिदिने।
ए रिजर्भ गरेर अध्यक्षज्यूलाई भन्ने हामी ल्याउँदैछौँ भन्ने, अनि टडकमै ल्याउने।
हजुर, टरकमा ल्याउने।
ए लु यसरी के छ खबर? खबर ठिक छ नि होइन?
ठिक छ, राम्रो भइरहेको छ।
कस्तो भइरहेछ? राम्रो भइरहेछ नि? सबैजनाले माया गर्दै हुनुहुन्छ। दादा दिदी यसरी चाहिँ एकदम हाम्रो चाहिँ पश्चिमबाट आउनुभएका पाहुनाहरूलाई माया गर्नुपर्छ है भनेर आउँदै हुनुहुन्छ है।
हजुर, हो, राम्रो भएको छ है,
त्यही त, अब भोलि तपाईँहरू यहाँबाट जाँदै हुनुहुन्छ नि, कस्तो लागिरहेछ तपाईँहरूलाई?
राम्रो रहेछ।
अब यहाँबाट जाँदै हुनुहुन्छ हामीले छोडेर।
हजुर, जाने हुन्छ, भोलि जाने।
नसुनेको जस्तो पनि लागेको छ।
भोलि चाहिँ के गरे माथिको के गरे के चाहिँ हो, कन्याम जाने हो, त्यहाँबाट से फेरि तलै जाने, तलदेखि जाने,
कन्याम कन्याम कन्याम।
कन्यामबाट चाहिँ उतै जाने।
हजुर उतै जाने।
ए के भन्दै हुनुहुन्थ्यो यहाँ?
अझै बस्नुको जस्तो लागेको छ क्या।
ए बसौँ बसौँ लागेको छ, जाउँ मेरो घरमा, मिल्छ कि नै?
हजुर, मिल्छ मिल्छ।
मिल्छ सबैजनालाई। ल कि सबैजनालाई भन्नु पर्यो, सर म्यामहरूलाई पनि भन्नु पर्यो नि त।
पालिकाले रिसाउनु भएको छ क्या हामीहरूको, नत्र यहीँ बस्नु थियो हामी त।
ए रिसाउनु भएको छ। ल विविध कारणले चाहिँ थोरै बहुत यहाँ त्रुटि भए पनि यो मेला चाहिँ एकदमै हिजो अस्तिको दिनबाट मेला सकिए पनि अहिले विशेष उहाँहरूको थोरै सामान रहेको छ। भोलि चाहिँ उहाँहरू यहाँबाट जाँदै हुनुहुन्छ, एकदमै खुसियाली मुद्रामा हुनुहुन्छ। अनि आयोजक टोलीले पनि केही चाहिँ मेजबान गरेर उहाँहरूलाई यहाँबाट चाहिँ स्वागत जसरी गरेका थियौँ त्यसरी नै हामी स्वागत रूपमा चाहिँ उहाँहरूलाई बिदाई गर्न चाहन्छौँ भनेर आयोजक टोलीले पनि भन्नुभएको छ है। अब दिदीहरूसँग फोटो पनि खिचौँ ल।
हजुर हजुर, खिचौँ खिचौँ,
हुन्छ। अनि फेरि भोलि जाँदै हुन्छ, अब देखिँदैन होइन? मजाले मजाले खिचौँ है।
नै मजाले खिच्नु।
ल ल दिदीहरू आउनु, यहाँ फोटो खिच्छौँ अब। ल दिदीहरूको म पनि खिचिदिन्छु, ल दिनुहोस् फोन। ल यसरी दिदीहरूको चाहिँ यहाँ फोनबाट हामी फोटो खिचिदिन्छौँ है। यता भिडियो भइरहेको छ, एकछिन म बनाइदिन्छु है। ल ल ल लु जानु त जानु त, म दामी खिचिदिन्छु ल। ल सबैजनाले, ओहो सरी सरी, ल यता यता हेर्नु ल सबैजनाले।
धरानबाट अथवा उर्लाबारीबाट पाल्नुभएको हाम्रो आगन्तुक पाहुनाहरू।
ल सबैजनाले यता हेरिदिनुहोस् दिदीहरू, यता ट्याक्कै। ल यसरी हामीले उहाँहरूसँग फोटो खिचिदिँदैछौँ एकछिनै अर्को बाटो पनि। ल ल यसरी चाहिँ यो लगभग लगभग अब होइन उहाँहरूलाई बिदा गर्ने टाइम पनि हुँदैछ, लगभग लगभग अन्तिम अन्तिम फोटो छ, एकदमै खिचिराख्नुहोस्।
अब भनेको 16 घन्टा मात्रै बाँकी रहेको
अब मात्रै 16 घन्टा, 16 घन्टामा पनि उहाँहरू सुत्नु पर्यो, खानु पर्यो, धेरै माइनस छ है टाइम।
हो, त्यति मात्रै हो र कन्याम पनि पुग्नु छैन।
कन्याम पनि पुग्नु छ, उहाँहरू घर पनि पुग्नु छ। ल ल उहाँहरूको पनि ट्याक्कै। ल यसरी फोटो सेसन भइरहेको छ है।
फोटो खिचिरहेको छ, फोटो खिच्ने क्रम जारी रहेको छ। अब भने हामीसँग केवल 16 घन्टा मात्रै बाँकी रहेको जानकारी गराउन चाहन्छु।
ल।
तपाईँहरू फोटो खिच्नसँगै सहयोग जुटाउन चाहनुहुन्छ भने तपाईँहरू 16 घन्टा भित्र पनि तपाईँले जुटाउन सक्नुहुनेछ। पूर्वेली त्यसै पनि मनकारी हुन्छ भन्ने कुरा सबैलाई जानकारी नै छ। राम्रो लाग्यो हो? बहिनीको नाम?
Smita Amriti Sophia.
ए कस्तो लाग्यो?
राम्रो लाग्यो,
राम्रो लाग्यो। पूर्वमा कस्तो हुँदो रहेछ? दिदीहरूले कति माया गर्नु हुँदो रहेछ?
राम्रो लाग्यो,
राम्रो लाग्यो। दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्नु त ल।
धन्यवाद।
बहिनीहरू चाहिँ अलिक लजाउनुहुन्छ। ल ल ल ल, फोटो पनि खिच्नु ल, यता यता।
हामीले पश्चिमेली पाहुनाहरूलाई चाहिँ स्वागत गर्दा जति खुसी भएको थियौँ त्यति नै दुखी चाहिँ हामी उहाँहरूलाई बिदा गर्ने दिन आउँदैछ है भनेर चाहिँ त्यति नै एकदम दुखी पनि भइरहेका छौँ। किनभने यहाँ चाहिँ उहाँहरूले विशेष गरी उहाँहरूको एउटा सामानहरू बिक्रीमा राख्नु भएको थियो, उहाँहरूको कल्चरहरू हामीले निहाल्दै गर्दा चाहिँ उहाँहरूलाई चाहिँ यति राखौँ राखौँ जस्तो पनि भएको छ। तर उहाँहरूको पनि अब विशेष उहाँहरूको परिवारसँग भेट्नुपर्ने हुन्छ, उहाँहरूको लानु लानु उहाँहरूको ठाउँमा चाहिँ उहाँहरू जानुपर्ने भएका कारणले चाहिँ अलिकति मसँग यहीँ ल उहाँहरूको ठाउँमा चाहिँ जानुपर्ने भएका कारणले चाहिँ उहाँहरू जानु नै पर्छ। किनभने हामीले यहाँ बस्नुहोस् भनेर पनि भन्न मिल्दैन। मिल्ने भए त हामीले उहाँहरूलाई यतै बसौँ है, हामी यता पूर्वमै रमाम भन्ने थियौँ भने उहाँहरू यसरी अब हामीलाई निराश बनाएर पनि यहाँबाट बिदा हुँदै हुनुहुन्छ है। अनि के छ अब यहाँ सबैजना चाहिँ अब यहाँनिर एकदम सहयोग पनि गर्दै हुनुहुन्छ, सबै मनकारी चाहिँ जो जो हुनुहुन्छ उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। अब पूर्व कहिले आउनुहुन्छ तपाईँहरू?
पूर्व हामी पूर्व कहिले आउने? हामी 2-3 साल पछाडि आउने। अब
2-3 साल पछाडि बरु अहिले नै अब जाने बित्तिकै पनि अरूले कार्यक्रममा आयोजकहरूले बोलाउनु भयो भने त आइहाल्नुहुन्छ होला।
आइहाल्नुहुन्छ, आइहाल्नुहुन्छ, 2-3 महिनाभित्रै आइहाल्नुहुन्छ।
आइहाल्नुहुन्छ नि, 2-3 महिनाभित्र पनि बोलाउनु भयो भने सामान छिटो छिटो जाने, सामान बनाउने, आइहाल्ने होइन लिएर।
हो,
ए ल, विशेष गरी पूर्वेली माया चाहिँ कतिको पाउनु भएको छ तपाईँहरूले?
मलाई राम्रो खुसी लाग्छ यहाँ चाहिँ।
खुसी लागेको छ।
हजुर,
अनि मान्छेहरू कस्तो देख्नुभयो यहाँ पूर्वमा, कस्तो खालको बानी बेहोराहरू थियो मान्छेहरूको?
होइन राम्रो लागेको छ यहाँको मान्छेहरू पनि। यहाँको मान्छेहरू पनि सब सही गइरहेको छ।
सबैजनाले
यहाँको मान्छेहरू पनि सबै पहिला फर्स्टमा हामीहरू पहिला देख्नु भएको छैन, फोटा सोटा हानेका छन्, सही गइरहेका छन् सबै।
विशेष गरी तपाईँहरूलाई पश्चिमबाट आउनुभएको हाम्रो दाजुभाइ भनेर सहयोग गरिराख्नु भएको छ है।
हजुर, सही गरिराख्नु भएको छ।
ल अब हामी देखाइरहेका छौँ। अब उहाँहरू चाहिँ भोलि चाहिँ यहाँबाट बिदा हुँदै गर्दा चाहिँ हाम्रो मनमा पनि कतै कतै अलिकति अप्ठ्यारो असहज पनि महसुस भइरहेको छ। किनभने उहाँहरू चाहिँ एउटा जङ्गलमा बसेर आफूले चाहिँ जानेको सिप उहाँहरूले चाहिँ खालि उहाँहरूले चाहिँ कृषि पनि गर्नु हुँदैन, हामी जस्तो अरू काम पनि गर्नु हुँदैन। उहाँहरूको चाहिँ धन पैसा पुँजी भनेकै यसरी उहाँहरूले काठबाट बनाएका हस्तकला रहेका छन् भने यो हस्तकलालाई सबैजनाले पूर्वेलीले माया गरिदिनु भएको छ है। अब केही मात्र बाँकी छ, उहाँहरू भोलि जाँदै हुनुहुन्छ। त्यो सामग्रीहरू चाहिँ पश्चिमैतर्फ चाहिँ नफर्कियोस् है भन्ने हामीले आग्रह गरिरहेका छौँ। यसरी चाहिँ विभिन्न ठाउँबाट आएर धरान, दमक लगायत अन्य ठाउँबाट पनि आएर यहाँ सहयोगदाताहरूले सहयोग गरेर चाहिँ सामग्रीहरू पनि लिइराख्नु भएको छ भने अब चाहिँ केही सीमित मात्र सामान रहेका छन्। तपाईँहरू पनि जति सक्दो चाँडो आएर चाहिँ सामान लिन सक्नुहुनेछ। भोलि उहाँहरूको ठ्याक्कै समय तोकिएको छैन, जति बेला पनि हुनसक्छ उहाँहरू यहाँबाट बिदा हुँदै हुनुहुन्छ है। एकदमै अब आज मात्रै छ बस्ने, गफ गरौँ है, रमाइलो गरौँ है सबैजनासँग।
हजुर हजुर, आज मात्रै हो, हामी भोलि बिहानै हिँड्ने हो हामी।
भोलि बिहानै हिँड्नुहुन्छ है।
हजुर हजुर
ल विशेष गरी तपाईँहरू पनि नजिकै हुनुहुन्छ, आसपासमा हुनुहुन्छ भने उहाँहरूसँग गफगाफ गर्न चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो आइहाल्नु होला, किनकि उहाँहरू अब जाँदै हुनुहुन्छ है।
हजुर,
यो ठाउँ छोडेर जाँदै गर्दा चाहिँ अब भोलि जाने दिन आउँदैछ, कस्तो लागिरहेछ त?
राम्रै लाग्छ। हामी यो ठाउँ पनि नछोडौँ भनेर चाहिँ जस्तो लाग्यो क्यारे, सामान पनि अब सिधै सिधै लाग्छ, घरमा पनि बोलाइरहेको छ, फेरि काम छ भनेर त्यही भएर जानु लाग्छ।
घरमा चाहिँ के कामले बोलाउँदै हुनुहुन्छ नि?
घरको काम सरौँ त्यसो सरौँ भनेको छ कि अब।
अब घर तपाईँहरू भनेपछि बस्ती सर्दै हुनुहुन्छ।
हजुर हजुर,
तपाईँहरू कतिजना सर्नुहुन्छ एकचोटिमा?
एकचोटिमा 135 37 34 जना
134। तपाईँहरूको जनसङ्ख्या जति छ त्यति सबै एकैचोटि सर्नुहुन्छ है।
एकैचोटि हो।
अनि तपाईँलाई कल गरेर भन्नुभएको छ आउनु है भनेर।
हजुर हजुर,
अनि कति टाढा सर्दै हुनुहुन्छ बसाइ?
यहाँदेखि त यहाँ डाँडासम्म त्यति टाढा
यहाँदेखि डाँडासम्म भनेपछि नजिकै बसाइ सर्दै हुनुहुन्छ है।
नजिकै हो।
अनि उहाँ पनि घरमा चाहिँ काठका सामानहरू सकियो होला नि, त्यो पनि भन्दै हुन्थ्यो फोन गरेर।
सकियो सकियो। हजुर हजुर,
ए ल, विशेष गरी उहाँहरू चाहिँ जानै पर्ने हुन्छ, किनभने उहाँहरूको परिवारबाट पनि उहाँहरूलाई बस्ती सर्ने भनेर चाहिँ खबर आएको छ। अनि उहाँहरूले जुन उहाँहरूको जीविकोपार्जन गर्ने माध्यम चाहिँ यो चाहिँ हस्तकला छ, त्यो हस्तकला पनि सबै सकिएपछि चाहिँ उहाँहरूको परिवारले बोलाउनु भएको छ है। भोलि फेरि भेट्नेछौँ हामी है, टेन्सन नगर्नु।
ल ल ल, टेन्सन।
उहाँहरू चाहिँ अब जति पनि आउनुहुन्छ मजाले उहाँहरूसँग कुरा गरेर उहाँहरूसँग फोटो खिचेर गर्नु हो। हामी भोलि फेरि हामी चाहिँ आउने नै छौँ है। अरूलाई चाहिँ सबैजनालाई राम्रो तरिकाले गरिदिनु है।
हजुर हजुर, ल नमस्कार।
हुन्छ हुन्छ है, हस् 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 हस्।
यसरी चाहिँ पूर्वेली संस्कार चाहिँ के रहेको छ भने पाहुनाहरूलाई यहाँ मेला सकिएपछि पनि विशेष जसरी चाहिँ उहाँहरूलाई यहाँ स्वागत गरिएको थियो त्यसरी नै यहाँ मेजबान पनि गरिन्छ। विशेष गरी पूर्वमा चाहिँ मेला सकिए पनि मनकारी चाहिँ जो जो हुनुहुन्छ पूर्वेलीहरू यसरी उहाँहरूले सहयोग गरिराख्नु भएको छ। मेला सकिसकेपछि पनि उहाँहरू चाहिँ उहाँहरूलाई भेट्न आइराख्नु भएको छ। उहाँहरूलाई यसरी चाहिँ केही खाद्यान्न कुराहरू चाहिँ सहयोग गरिराख्नु भएको छ भने यता सर हुनुहुन्छ, सरलाई सर नमस्कार।
नमस्कार।
हजुर कुन ठाउँबाट आउनुभयो नि?
म दमकबाट हो।
दमकबाट आउनु भएको छ। हजुरको शुभ नाम?
मेरो वाङदी हो।
के भन्नुभयो?
वाङदी।
वाङदी। अनि विशेष गरी चाहिँ कतिखेर आइपुग्नु भयो यहाँ?
हामी बेलुकाखेरि भर्खर भर्खर आइपुग्यो।
भर्खरै आइपुग्नु भयो है। यसरी चाहिँ उहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ, चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त ठिकै छ।
यो चाहिँ तपाईँले घरबाटै सोचेर आउनु भएको थियो कि यहाँ आएर सोच्नुभयो?
म घरबाटै सोचेर आएको थिएँ।
ए भनेपछि घरबाटै सोचेर आउनु भएको थियो। विशेष गरी यसरी उहाँहरूलाई सहयोग पनि गर्दै हुनुहुन्छ। हामी पूर्वेलीहरूले चाहिँ एउटा माया पनि उहाँहरूलाई देखाइरहेका छौँ, देखाइराख्नु भएको छ तपाईँहरूले।
हामीले यो मायाको चिन्ह जस्तो छ।
उहाँहरूलाई चाहिँ विशेष यहाँ चाहिँ मायाको चिन्ह जस्तो उहाँहरूलाई दिइराख्नु भएको छ। पूर्वमा उहाँहरूलाई विशेष गरी अब बिदाईको अन्तिम अन्तिम क्षणमा पनि छौँ, भोलि उहाँहरू जाँदै हुनुहुन्छ। विशेष गरी उहाँलाई सम्झना स्वरूप पनि माया देखाइराख्नु भएको छ।
यतिको पूर्वेलीमा गुण हुनुपर्छ।
त्यही त, धेरैले चाहिँ भन्छन् पूर्वेलीहरू चाहिँ एकदमै मनकारी हुन्छन् भनेर। आज चाहिँ विशेष प्रत्यक्ष रूपमा पनि धेरैजना चाहिँ आज चाहिँ सहयोग गर्न आउनु भएको छ, हामीले देखिरहेका छौँ। अनि यसरी सहयोग गर्दै गर्ने सबैजनालाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनाले म के गर्न चाहन्छु भन्दाखेरि उहाँहरू चाहिँ यो सहयोग गर्दैछु भन्दाखेरि उहाँहरू पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। उहाँहरू चाहिँ के अरे हामीहरू पनि यो पहिलोपटक आएको हामीहरू, त्यसपछि त्यसभन्दा अगाडि पनि हामीहरू आउनुभएको थिएन चाहिँ के अरे यो उहाँहरू पनि यो चाउचाउ बिस्कुट ल्याउनु भएको छ। उहाँहरू पनि राम्रो गरेको छ, हामीहरू पनि खुसी हुनुभएछ।
भनेपछि खुसी हुनुहुन्छ, पूर्वेली माया पाइराख्नु भएको छ,
पाइराख्नु भएको छ हामीहरू।
अनि विशेष गरी अरू अरू ठाउँमा पनि तपाईँहरू कार्यक्रममा जानुभयो होला, अरू ठाउँमा चाहिँ विशेष धेरै माया पाउनु भएको थियो कि पूर्वमा धेरै माया पाउनु भएको छ?
अरू ठाउँमा पनि हामीहरू यस्तै माया पाउनु भइरहेको थियो। अरू ठाउँमा पनि त्यस्तै पूर्वमा पनि त्यस्तै माया पाउनु भएको छ हामीहरू।
हजुर, भनेपछि सबैतिर जाँदा तपाईँहरूलाई चाहिँ सबैतिर माया गरिराख्नु भएको छ, सबैको माया पाइराख्नु भएको छ, यसरी मनकारी दाताहरूले चाहिँ यसरी तपाईँहरूलाई सहयोग गर्दै हुनुहुन्छ है।
पाइराख्नु भएको छ हामी।
विशेष गरी अब तपाईँहरू कहिले जाँदै हुनुहुन्छ अलिकति भनिदिनुहोस्।
विशेष गरी हामीहरू कहिले जाँदै हुनुहुन्छ भन्दाखेरि हामीहरू यो भोलि जाने हो हामीहरू।
भोलि जाँदै हुनुहुन्छ।
हजुर, भोलि जाने हो, भोलि बिदा पाउनुहुन्छ हामीहरू, बिदा हुन्छ।
अनि कतिको चाहिँ बिदा हुन्छ तपाईँहरूको? अनि कतिको चाहिँ मनमा चाहिँ कतिको तपाईँलाई चाहिँ नजाम नजाम जस्तो लागेको छैन
मनमा चाहिँ नजाउँ नजाउँ जस्तो पनि लागेको छ नि, हामीहरू जाउँ जाउँ जस्तो पनि लागेको छ।
हजुर? भनेपछि उहाँ
भन्नाले के हो भन्दाखेरि यो नजाउँ नजाउँ भन्ने चाहिँ के हो भन्दाखेरि नजाउँ नजाउँ भन्न लागेको छ। हामीहरू यो यहाँ पहिलोपटक आएको बेला हामीहरू के अरे राम्रो भइरहेछ, के अरे यो अरू सहयोगहरू पनि हाम्रो पाउनु भएको छ। त्यस कारणले हामीहरू नजाउँ नजाउँ जस्तो मानेको छ। यो जाउँ जाउँ जस्तो मानेको चाहिँ के हो भन्दाखेरि हाम्रो यो आफ्नै घर उतै हो, घरतिर लाग्ने भए यादै आइरहेको छ अलि।
भनेपछि घर परिवारको याद आइरहेको छ है। अनि कतिको कुराकानी गर्दै हुनुहुन्छ नि घर परिवारमा?
घर परिवारमा कतिको कुराकानी भन्दाखेरि आफ्नो आफ्नो परिवारले आफ्नै आफ्नै भाषामा आफ्नै कुराकानी हुन्छ।
भनेपछि विशेष गरी हामी जो कोही पनि परदेशमा रहँदै गर्दा पनि घरको जति याद आउँछ उहाँहरू पनि यो विशेष गरी यसरी परदेशै भनौँ, परदेशीहरूलाई जसरी घरको याद आउँछ उहाँहरूलाई पनि त्यसरी आइरहेको छ। अहिले यहाँ सर म्यामहरूले चाहिँ घरमा कुराकानी गराइदिइराख्नु भएको छ। अहिले यो चाहिँ एउटा माध्यम भएको छ, उहाँहरू हालखबर पनि सोधिराख्नु भएको छ, अहिले अलिकति अपडेट हुँदै हुनुहुन्छ। अनि विशेष गरी चाहिँ हाम्रो सोसेक नेपालको सर म्यामहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
उहाँहरू चाहिँ हाम्रो लागि चाहिँ उहाँहरू चाहिँ हाम्रो धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उहाँहरूको लागि पनि हामीहरू खुसी खुसी भइरहेको छु।
उहाँहरूले त एकदमै तपाईँहरूलाई पढाउँदै पनि हुनुहुन्छ नि?
हजुर, पढाउँदै हुनुहुन्छ उहाँहरू, हामीहरू खुसी बनाउँदै हुनुहुन्छ उहाँहरू।
अनि बिरामी हुँदा अनि चोट लाग्दा दबाईहरू पनि दिँदै हुनुहुन्छ।
लाग्दा बिरामी हुँदा चोट लाग्दा त्यसपछि हामीहरू के चोटपटक के लाग्यो भने चाहिँ उहाँहरू हामीहरू औषधि गर्दैछ। त्यसपछि औषधि गर्दैछ भने चाहिँ उहाँहरू हामीहरू यो नाम्चा लेख्ने, त्यस्तै यो के अरे कापी किताब दिने, कलम किताब दिने उहाँहरू गर्दैछ भने चाहिँ उहाँहरू पनि हामीहरू धेरै धन्यवाद गर्न चाहन्छु।
धेरै ए ल, यसरी सरमेमहरूले उहाँहरूलाई नामसम्म लेख्न सिकाउँदै हुनुहुन्छ।
उहाँहरू पनि धेरै राम्रो मानेको छु हामी।
परिवर्तन भन्ने कुरा चाहिँ एकैचोटि परिवर्तन हुँदैन, क्रमशः परिवर्तन हुँदैछ। उहाँहरूमा चाहिँ एउटा चाहिँ यो सामानहरू हामीले केही बनाएका सामान हस्तकलाहरू चाहिँ बिक्री हुने रहेछ है, यो माध्यमबाट पनि हामी बाँच्न सकिने रहेछ भन्ने एउटा माध्यम भयो भने अर्को चाहिँ उहाँहरूले बिस्तारै नाम लेख्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ छोराछोरीको पालोमा उहाँहरूले पक्कै पनि मेरो छोराछोरीले चाहिँ केही ज्ञान लिनुपर्छ, मेरो छोराछोरीहरू पढ्नुपर्छ, शिक्षित हुनुपर्छ भन्ने पनि क्रमशः यो ज्ञान चाहिँ जाँदै गर्छ भन्ने पनि हामीले आशा गरेका छौँ भने विशेष गरी सरलाई पनि धेरै धेरै धन्यवाद छ सर है।
धन्यवाद।
ल, यसरी विशेष गरी सबैजनाले सहयोग पनि गर्दै हुनुहुन्छ। अनि के छ, रुन आँट्नु भयो क्या हो? घर जानुपर्छ, पूर्व छोडेर जानुपर्छ भनेर रुन लाग्नु भयो क्या हो?
नै होइन,
होइन नि? ल ठिकै छ, घरमा घर परिवारमा पनि जानुपर्छ विशेष गरी। अनि कोही बेला भयो भने यता पूर्व आएपछि हामीलाई पनि सम्झिनु ल, सबैजनाले सम्झिनु है।
सम्झिन्छु। सम्झिन्छु।
ल, यसरी उहाँले फोटो पनि खिच्दै हुनुहुन्छ, ठिकै छ। अनि चाहिँ अब जाँदै हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ अरे?
भोलि।
भोलि जाँदै हुनुहुन्छ। कति दिन बस्नुभयो यहाँ ठ्याक्कै थाहा छ तपाईँलाई?
थाहा छैन,
कति दिन बस्नुभयो? लगभग
6 दिन बस्यो होला।
होइन, हामीहरू 8 दिन भयो।
6 दिन 7 दिन भयो, 8 दिन भयो आज।
हजुर
ए 1 गते आउनु भयो नि, 8 दिन भयो है। 8 दिन चाहिँ यहाँ बस्दै गर्दा घरको चाहिँ कतिको याद आयो तपाईँहरूलाई?
याद त आउँछ त नि, याद आयो,
साह्रै याद आयो? घरमा बाबा मम्मीको, भाइ बहिनीको, परिवारको सबैजनाको एकदमै याद आइरहेको थियो है।
एकदमै याद आयो।
अनि कतिखेर चाहिँ घर पुगौँ पुगौँ भएको छ कि नै?
भए हात हान्ने भोलि गयो भने पर्सि पुगिहाल्छ नि।
हजुर, ल्याउनु भयो।
भोलि गएपछि पर्सि पुग्नुहुन्छ, नाइट बसमा जानुहुन्छ नि? ल ठिकै छ। यसरी यता तपाईँको नाम के हो भनिदिनुहोस् त। बोल्नु अलिकति बोलिदिनुहोस् न, हजुरको नाम के हो?
बोल्दैन नि,
बोल्नु हुँदैन? अलिकति बोलिदिनु न।
बोल्दैन कि
ल ठिकै छ, उहाँहरूले बोल्नुहुन्छ किनभने ल ठिकै छ, उहाँ चाहिँ राम्रो बोल्नुहुन्छ एकदमै, उहाँ एकदम भाइरल पनि हुनुहुन्छ है। यहाँ विशेष गरी चाहिँ धेरै मेला घुम्न आउनेहरूले पनि उहाँलाई खोजिराख्नु भएको थियो नि। तपाईँ हो धेरै बोल्ने, अब मसँग पनि बोल्नु भन्नु भयो कि नै अस्ति?
धेरै बोल्दैन म, थोरै थोरै मात्रै बोल्छु।
त्यही त, तपाईँ राम्रो बोल्नुहुन्छ, तपाईँ बोलेको राम्रो लाग्यो भन्नुभयो कि नै अस्ति मेलामा आउनेहरूले?
आयो के अरे भएन भयो, अब गयो त थियो।
ल यसरी एकदमै ल उहाँहरू खुसी पनि हुनुहुन्छ।
ल यो भिडियो गरौँ उहाँले ल्याउनु भएको सामान।
हजुर, उहाँले ल्याउनु भएको सर अलिकति थोरै आइदिनुहोस् न, यो उहाँहरूलाई दिनुहोस् न थोरै, उहाँहरूकै हातमा उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। यसरी पूर्वेली माया चाहिँ उहाँहरूले झल्काउँदै हुनुहुन्छ। ल यसरी,
ओ को
ओहो ड्यु चिसो छ कि नै? चिसो छ। ल यसरी चाउचाउ यो खाद्यान्न चाहिँ धेरै टाढा टाढाबाट आएर पनि सहयोग गर्दै हुनुहुन्छ, धरान, दमक विभिन्न ठाउँबाट सहयोग गर्दै हुनुहुन्छ है। हस् हस्, राम्ररी बस्नुहोस्। अब फेरि भोलि भेट्नेछौँ है हामी सबैजनालाई चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूसँग त भोलि भेट्न होला, उहाँहरूलाई के भन्नुहुन्छ? बाई बाई भनिदिनुहोस्।
ल बाई बाई।
ल अब अर्कोचोटि फेरि पूर्व आउँछौँ, बोलाउनु भयो भने भनिदिनुहोस्।
ल अर्कोचोटि फेरि यो बनाउनु भयो भने पूर्व आउँछ हामीहरू।
ल
होइन, बस्दै गरी पनि आउने।
ल यति अहिले बस्ती गरेर पनि आउँछु, अलिकति बसौँ।
अलिक जेल बसौँला होइन? अलिकति बसौँला। ल ठिकै छ। ल हस्, धेरै धेरै धन्यवाद है।
ल धन्यवाद।